उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले सबै आशंकालाई चिर्दै पुँजी बजारको विकासमा महत्त्वपूर्ण योगदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। बोर्डका नवनियुक्त अध्यक्ष श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ गराउँदै उपप्रधानमन्त्री पौडेलले पुँजी बजारको व्यवस्थित विकासका लागि अध्यक्षले गतिशील ढङ्गले काम गर्ने विश्वास व्यक्त गर्नुभयो।
पुँजी बजारका क्षेत्रमा रहेका यावत समस्याहरूलाई संस्थागत रूपमा सम्बोधन गर्दै, समाधान गर्दै पुँजी बजारको व्यवस्थित विकासका लागि धितोपत्र बोर्डले गतिशील ढङ्गले काम गर्नेछ र त्यसका निम्ति नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले योग्यतापूर्वक काम गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ, विश्वास छ।
सो अवसरमा नवनियुक्त अध्यक्ष श्रेष्ठले लोभ लालचमा नपरी धितोपत्र कानुन अनुसार क्षमताले भ्याएसम्म उच्च नैतिक प्रदर्शन गर्दै काम गर्ने बताउनुभयो। शपथसँगै उहाँले नियुक्त गरेर काम गर्ने अवसर प्रदान गरेकोमा सिफारिस समिति, अर्थ मन्त्रालय र मन्त्री परिषदलाई धन्यवाद समेत दिनुभयो। झन्डै एक वर्षदेखि धितोपत्र बोर्डको अध्यक्ष रिक्त रहेको थियो। 2080 साल पुस 20 गतेदेखि बोर्ड नेतृत्वविहीन भएको थियो। तत्कालीन अध्यक्ष रमेश हमालको कार्यकाल सकिएसँगै बोर्डको अध्यक्ष नियुक्तिको विषय चरम विवादित बनेको थियो। आइतबार राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीको संयोजनमा रहेको सिफारिस समितिले नियुक्तिका लागि 3 जनाको नाम सिफारिस गरेको थियो। सोही सिफारिसको आधारमा श्रेष्ठ अध्यक्षमा नियुक्त हुनुभएको हो। श्रेष्ठसहित डाक्टर नवराज अधिकारी, मुक्ति श्रेष्ठको नाम अध्यक्षका लागि सिफारिस भएको थियो।
म भन्छु, त्यसपछि सर पढ्नु होला।
म सन्तोष नारायण श्रेष्ठ ईश्वरको नाममा सत्य र निष्ठापूर्वक शपथ लिन्छु कि नेपाल धितोपत्र बोर्डको अध्यक्षको हैसियतले मलाई तोकिएको काम मेरो ज्ञान र विवेकले जाने बुझेसम्म इमान, धर्म तथा कर्तव्य सम्झी बोर्डप्रति वफादार रही भय, पक्षपात वा द्वेष नराखी लोभ, लालच र मोलाहिजा नगरी इमान्दारीका साथ धितोपत्र सम्बन्धी कानुन अनुसार काम गर्नेछु। बोर्डलाई कुनै हानि नोक्सानी र पुँजी बजारको विकास विपरीत हुने गरी कुनै पनि काम गर्ने छैन। पदीय दायित्व निर्वाह गर्दा मलाई ज्ञात हुन आएको कुनै गोप्य जानकारी वा सूचना अधिकार प्राप्त अधिकारी बाहेक अरू कसैलाई म अध्यक्ष पदमा बहाल रहे वा नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भन्ने वा सङ्केत गर्ने वा त्यस्तो सूचना निजी लाभको लागि प्रयोग गर्ने छैन। धन्यवाद।
तपाईको सूचनाको साथी दैनिकी.com।